हेलो गाइस, गुड मर्निङ अनि स्वागत गर्छु आजको फेरि नयाँ एपिसोडमा चाहिँ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, ठिकै हुनुहुन्छ होला भनिकन आजको भिडियो चाहिँ म सुरु गर्न आँटिरहेको छु। अनि आज चाहिँ मैले भने नि अगाडि पनि अलिकति देख्नुभयो होला, बिहान एक्सर्साइज गर्नु गएर चाहिँ आएर चाहिँ खाजा पानी खाइसकेर चाहिँ म फेरि जाँदैछु आज हस्पिटल। त्यहाँनिर मेरो आज चाहिँ अपोइन्टमेन्ट छ हस्पिटलको, अनि त्यहाँ जानुपर्ने हुन्छ। त्यहाँ जान्छु अनि खुट्टा दुखिरहेछ, त्यही कारणले गर्दाखेरि चाहिँ म हस्पिटल जाँदैछु। तपाईँहरू मैसँग रहनु होला, म जानकारी दिनेछु म गएर के हुन्छ, कसो हुन्छ, के भन्छ डक्टरले, त्यस पछाडि म तपाईँहरूलाई भन्नेछु। म चाहिँ ट्रेनबाट ओर्लिसकेको छु अनि अगाडि बढ्दैछु भनौँ न। अनि आज चाहिँ अलिकति शीतल भएको अवस्था छ, जाडो चाहिँ छैन, जाडो जाडो शीतल शीतल ठिक्कको छ, दामी छ आजको दिन चाहिँ। यहाँ चाहिँ त्यति साह्रो जाडो हुँदैन, गर्मी ठाउँ भएर होला, 12 महिना गर्मी ठाउँ भएर होला। 12 महिनामा 2 महिना चाहिँ अलिअलि शीतल हुन्छ, त्यसपछि फेरि जाडो गर्मी नै हुने गर्छ यहाँनिर चाहिँ। देख्न सक्नुहुन्छ आजको दिन चाहिँ यस्तो भइरहेको छ। म यहाँ चाहिँ अस्ति बनिएको थिएन, अहिले चाहिँ बनिसकेको छ। म आएको चाहिँ यहीँनिर हो। यो चाहिँ हो हस्पिटल, यसलाई चाहिँ जकी क्लब भन्छ। त्यो मैले भनेको थिएँ नि, त्यो यही जकी क्लब चाहिँ, जकी क्लबले चाहिँ हस्पिटल पनि खोलिदिएको छ। यो हो जकी क्लब, यहाँनिर चाहिँ म जान्छु, हस्पिटलतिर छिर्छु है म। मैले डक्टरलाई भेटेर पनि दबाई पनि लिएर आइसकेँ। अनि मलाई चाहिँ पेन किलर, अनि त्यस पछाडि ज्वरोको दबाई होइन, अनि त्यस पछाडि त्यो सुन्निँदाखेरि दुख्दाखेरि त्यो रब रब गर्ने दबाई चाहिँ दियो डक्टरले। अनि त्यही हो। अनि डक्टरले भन्यो तेरो अपोइन्टमेन्ट रहेछ एक हप्ता पछाडि, त्यहाँ चाहिँ जानु नबिर्सी है भनेर भन्यो। अँ म बिर्सिदिनँ मैले पनि भनेँ। अनि सो त्यही हो, यहाँको काम चाहिँ सकियो। लगभग अहिले चाहिँ 12 पनि बज्नु आँटिसकेको छ। अब चाहिँ म यहाँबाट हिँड्दै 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 चाहिँ घर जान्छु। मैले भने मेरो खुट्टा चाहिँ दुखिरहेको छ, अनि यतापट्टि त्यो के भन्छ सार्फ बोन पनि बाहिरपट्टि निस्किरहेको छ, के कारण निस्केको भनौँ मलाई चाहिँ थाहा छैन। त्यो कौवा हस्पिटलमा गएर चाहिँ तेरो अब एक हप्तामा अपोइन्टमेन्ट रहेछ, त्यहाँ गएर सोध अनि त्यसले भनिदिइहाल्छ तँलाई भनेर उसले चाहिँ भन्यो। अब उहाँ गएर चाहिँ सोध्नुपर्ने हुन्छ। अब एक हप्तामा चाहिँ छ मेरो हस्पिटल, अनि त्यहाँ गएर चाहिँ म सोध्छु मेरो के भएको त यो भनेर। अनि त्यस पछाडि त्यसले उत्तर दिएपछि म तपाईँहरूलाई भन्नेछु। अनि अब म यहाँबाट चाहिँ उता बजार घुम्दै घुम्दै हेर्दै हेर्दै चाहिँ यहाँबाट म अब घरतिर लाग्दैछु। म चाहिँ यहाँ दुलोबाट छिरिरहेको छु, किन भन्दाखेरि यहाँनिरबाट सिधै तल गयो भने चाहिँ, यहाँबाट सिधै तल गयो भने चाहिँ त्यहाँ एउटा दोकानमा सामान लिनुपर्ने छ, त्यो एउटा भाँडा लिनुपर्ने छ, प्लास्टिक लिनुपर्ने छ, अनि त्यहाँनिर चाहिँ डाइरेक्ट पुग्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ म यो बाटोबाट जाँदैछु। त्यही हो, यहाँ गल्ली पनि यस्तो दामी सफा छ, मान्छेहरू एउटा एउटा हिँड्छ तर गल्ली पनि दामी सफा भएको अवस्था छ भनौँ न। मेरो अपरेसन भएको चाहिँ यही अस्पतालमा हो। अनि यहाँनिर चाहिँ म 3 दिन 4 दिन बसेको थिएँ। मेरो खुट्टा अपरेसन गर्दाखेरि चाहिँ एकदमै दामी छ, सेवा सुविधाहरू दामी एकदम व्यवस्थित छ। म 10 तलामा कि 15 तलामा बसेको थिएँ, त्यहाँनिर एकदमै बवाल राम्रो गरेको थियो मलाई नर्सहरूले। एकदमै यो दबाईहरू पनि भनौँ न मुखमै लिएर खुवाइदिने अवस्था भएको थियो त्यतिखेर चाहिँ। उनीहरूले चाहिँ मुखमै लिएर दिन्थ्यो अनि खायो पानी खायो गर्थे। एकदमै दामी छ। यो चाहिँ सरकारी अस्पताल हो, कौवा अस्पताल चाहिँ। यो यामाताईको एक्जिट एबाट आएर चाहिँ सर यहाँ गयो भने यहाँनिर अस्पताल छ। म यहाँनिर चाहिँ पसलमा आइसकेको छु। अनि यहाँ पर जानुपर्ने हुन्छ त्यो सामान लिनको लागि चाहिँ।
भिडियो चाहिँ गर्नु पाउँदैन यहाँनिर, त्यही पनि मैले चाहिँ गरिदिरहेको छु। यहाँ जहाँ पाएँ त्यहीँ चाहिँ यसरी भिडियो गर्नु पाउँदैन, रोक लगाएको छ मान्छेहरूले, मन पराउँदैन भनौँ न। सो त्यही हो कुरा भनेको चाहिँ। म यो मान्छेलाई, लुगा लगाएको मान्छेलाई सोध्छु यो सामान चाहिँ यहाँ छ कि छैन भनेर। यो एकदमै ठुलो छ, यो बबाल छ, पर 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 परसम्म यो पसल चाहिँ बबाल ठुलो छ। कस्तो कन्फ्युज बनाइदियो, गाडी तल रोकेर तल अहिले बस स्टप सरेको रहेछ। यो चाहिँ अहिले खोइ रिनोभेसन गरेको कि के गरेको, यहाँ छोपिरहेको छ। म त कहाँ ओर्ले भनेर झन्डै कन्फ्युज भएन यार।
भन्दा पहिलो स्टेप के हो? रेस्ट रिवार्डले गाउने फर्स्ट स्टेप चाहिँ के हो?
मैले चाहिँ अघि काम गर्दै थिएँ, अनि काम गर्दा गर्दै खाना खाने टाइम भयो। अनि खाना खाने टाइम भइसकेपछि खाना पनि खाइसकेँ। अनि खाना खाइसकेर फेरि अब म काम गर्नतिर लाग्छु। भिडियो एडिटिङ बाँकी नै छ, अझ भिडियोहरू पनि हेर्नुपर्ने छ। अनि नलेजका कुराहरू चाहिँ म एकदमै धेरै मलाई मनपर्छ, सो म भिडियो पनि हेरिरहेको छु। अनि अब चाहिँ म काम गर्नुतिर लाग्छु, एकछिन काम गर्छु अनि फेरि रेस्ट गरेर अनि फेरि उठेर चाहिँ फेरि काममा लागिहाल्छु म। मैले आधी जति चाहिँ काम सकेँ, अनि बाँकी छ अझै पनि कतिवटा भिडियोहरू मैले रेकर्डिङ गरेको छु, त्यसलाई एडिट गर्नु बाँकी नै छ। गर्नु चाहिँ मैले अहिले आधी जति चाहिँ गरेँ, अब अझै बाँकी छ। एकछिन रेस्ट गर्छु अनि फेरि म मेरो काममा लागिहाल्छु। एकछिन रेस्ट पनि त गर्नु पऱ्यो होइन, सो त्यही कारणले गर्दाखेरि चाहिँ रेस्ट गर्छु म अहिले, अनि फेरि काममा लाग्छु। भिडियो बाँकी नै छ, अझै कति गर्नुपर्ने छ, केही न केही त गर्नु पऱ्यो होइन। म चाहिँ सुतेर उठिसकेँ, अनि अब फेरि मेरो यहाँनिर सुरु हुँदैछ। अब पहिलाचोटि चाहिँ प्रोटिन खान्छु, अनि बनाना खान्छु, अनि त्यस पछाडि फेरि यो म क्लासेसलाई अगाडि बढाउँछु। घरमा बसेर बसेर चाहिँ बोरिङ भयो अनि अल्छी लाग्यो, अनि म चाहिँ फेरि अब बाहिर जाँदैछु। एकछिन बाहिर गएर पार्कमा मेडिटेसन जस्तै मजाले गएर बस्छु। त्यही हो, आजको दिन चाहिँ यसरी बित्यो। लगभग रात पनि परिसक्यो, 7:30 हुन आँटिसक्यो, 7 बजिसक्यो। त्यही हो, अब गएर पार्कमा गएर चाहिँ एकछिन बस्छु। म चाहिँ पार्कमा आएको छु। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिन नबिर्सिनु होला। अनि म अब यहाँबाट चाहिँ घर जान्छु। अनि त्यही हो, आजको दिन चाहिँ मेरो यसरी बित्यो भनेर चाहिँ मैले देखाउनु मात्रै खोजेको मात्रै हो। त्यही हो। ओके, हामी भेट्नेछौँ अब नेक्स्ट भिडियोमा। तबसम्मको लागि ह्याप्पीसँगले रहनु होला। Bye bye, see you next episode.